Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले भोक्याबको प्र्याक्टिस गर्नेछौँ। अङ्ग्रेजी बुझ्नको लागि, लेख्नको लागि पनि हामीले धेरैभन्दा धेरै यस्ता भोक्याबहरूको चाहिँ अर्थ जान्नु एकदमै आवश्यक छ, जुन हामी हरेक दिन बोल्ने गर्छौँ। र आजको भिडियोमा तपाईले एकदमै बेसिक हाम्रो वरिपरि हुने त्यस्ता शब्दहरूलाई चाहिँ अङ्ग्रेजीमा के भनिन्छ त, हामी बोल्दाखेरि प्रयोग हुने हैन शब्दहरूलाई के भन्ने, त्यो तपाईले जान्नुहुनेछ। त भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला है त। सुरु गरौँ, let's get started. You know, you know भनेको तिमीलाई थाहा छ अथवा तपाईलाई थाहा छ। You know. Too steep, too steep भनेको ज्यादै भिरालो, ज्यादै भिरालो, ठाडो भन्न खोजेको। ओके, ज्यादै भिरालो। टुगेदर, टुगेदर सँगै, साथमा, टुगेदर। स्टिल, स्टिल भनेको चोर्नु, चोर्नु। In front of, in front of भनेको को अगाडि, को अगाडि। स्ट्यान्ड, स्ट्यान्ड भनेको उभिनु। अन्टिल then, until then त्यतिन्जेलसम्म, तबसम्म, त्यतिन्जेलसम्म, अन्टिल then. दो, दो भनेको तापनि भए तापनि। Then, then तब वा त्यसपछि। देयरफोर, देयरफोर त्यसकारण, त्यसैले वा त्यसकारण, therefore. That much, that much त्यति धेरै, त्यत्रो भन्छौँ नि हामीले, त्यतिका, त्यत्रो, त्यति धेरै बोल्नको लागि that much. अचिभ, अचिभ भनेको प्राप्त गर्नु, हासिल गर्नु हैन, अचिभ गर्नु भनेर हामी सुन्ने गर्छौँ। सो कुनै चिज चाहिँ अचिभ गर्नु, हासिल गर्नुलाई चाहिँ अचिभ भनिन्छ। Okay. Use to do, use to do गर्ने गर्दथे, म खेल्ने गर्दथेँ, म त्यहाँ जाने गर्दथेँ हैन। यस्ता हाम्रा पास्टको ह्याबिटहरू हुन्छ नि, जुन यस्तो गर्ने गर्दथे भनेर चाहिँ त्यही बेला चाहिँ युज टु do, use टुको प्रयोग गर्ने। ओके। मल्टी कलर्ड, मल्टी कलर भनेको रङ्गी चङ्गी अथवा धेरै रङ भएको हैन, रङ्गी चङ्गी। लुक आफ्टर, लुक आफ्टर भनेको रेखदेख गर्नु वा हेरचाह गर्नु, लुक आफ्टर। अपोइन्ट, अपोइन्ट भनेको नियुक्त गर्नु, नियुक्ति गर्नु। कलेक्टिभ, कलेक्टिभ भनेको सामूहिक। ड्राई, ड्राई भनेको सुक्खा, ओभानो हैन, ड्राई। टुल्स, टुल्स उपकरणहरू, औजारहरू, टुल्स। इन्डस्ट्री, इन्डस्ट्री भनेको उद्योग, उद्योग। युटिलाइजेसन, युटिलाइजेसन भनेको उपयोगिता, युटिलाइजेसन। अभाइलेबल, अभाइलेबल भनेको उपलब्ध, उपलब्ध हुनु, अभाइलेबल। अबोभ सेड, अबोभ सेड भनेको उपरोक्त वा माथि भनिएको। अबोभ सेड भनेको त माथि भनिएको वा उपरोक्त। मेडिसिन, मेडिसिन औषधि, ओखती हैन, ओखती पनि भन्छौँ कसैले, औषधि, मेडिसिन। प्रोग्रेस, प्रोग्रेस भनेको प्रगति, उन्नति, प्रोग्रेस। इम्प्रुभड, इम्प्रुभड भनेको सुधारिएको, ओके, सुधारिएको, सुधार भएको। वेलफेयर, वेलफेयर भनेको कल्याण, कल्याण। अलाइक, अलाइक भनेको उस्तै। युनिफिकेसन, युनिफिकेसन एकता। प्रेस्टिज, प्रेस्टिज भनेको इज्जत, प्रतिष्ठा, मान हैन, त्यसलाई के भनिन्छ त? इज्जत, प्रतिष्ठा, मान, प्रेस्टिज भनिन्छ, प्रेस्टिज।
डिजायर, डिजायर इच्छा, चाहना, डिजायर। अलोन, अलोन एक्लो, एक्लै, अलोन। एप्रोप्रिएट, एप्रोप्रिएट भनेको उपयुक्त। एम, एम लक्ष्य। वेल, वेल भनेको इनार। वेल भनेको राम्रो भन्ने पनि हुन्छ, इनार भन्ने पनि वेल भनिन्छ इनारलाई पनि, कुवा इनारलाई। ओके। प्रेसियस, प्रेसियस भनेको अमूल्य, बहुमूल्य वा अमूल्य, अमूल्य गिफ्ट हैन भनिन्छ नि। सो प्रेसियस जसको कुनै मूल्य छैन हैन। अनेबल, अनेबल असमर्थ। अनेस्ट इमान्दार। लेजी अल्छी। इफेक्ट, इफेक्ट भनेको प्रभाव। बिगिनिङ, बिगिनिङ भनेको सुरु, आरम्भ, बिगिनिङ। एसेन्सियल, एसेन्सियल अत्यावश्यक, अत्यावश्यक। बेस, बेस आधार। इन्कम्प्लिट, इन्कम्प्लिट अपूर्ण, पुरा नभएको, पुरा पुरा भएकोलाई कम्प्लिट, पुरा नभएको अपूर्णलाई चाहिँ इन्कम्प्लिट। एस्टिमेट, एस्टिमेट भनेको अनुमान, अनुमान अन्दाज गर्नु वा आकल गर्नु, अड्कल गर्नु। ओके, एस्टिमेट गर्नु। पर्मिसन अनुमति, पर्मिसन। स्ट्रेन्ज, स्ट्रेन्ज अनौठो, अजीब हैन, एकदमै स्ट्रेन्ज अनौठो। सर्टेनली, सर्टेनली अवश्य, पक्कै पनि, निश्चय नै हैन, सर्टेनली। कन्डिसन अवस्था, कन्डिसन। नाउअडेज, नाउअडेज आजकल, आजभोलि, अचेल, हाल, के भन्ने त नाउअडेज। एडिसनल, एडिसनल भनेको अतिरिक्त, थप। कोर्ट अदालत। एक्सिडिङ, एक्सिडिङ भनेको अधिक, भन्दा बढी। अनयुजुअल, अनयुजुअल भनेको असामान्य, अनयुजुअल। अनलिमिटेड, अनलिमिटेड असीमित। लिडर नेता। पिकल अचार, पिकल। एप्रोक्सिमेटली, एप्रोक्सिमेटली लगभग। मस्टर्ड, मस्टर्ड भनेको तोरी। फ्रस्ट, फ्रस्ट भनेको तुसारो, शीत, तुसारो हैन, फ्रस्ट। एप्लिकेसन, एप्लिकेसन भनेको आवेदन। कभर्ड, कभर्ड भनेको दराज। बोरिङ, बोरिङ दिक्क लाग्दो। ब्याम्बो सुट, ब्याम्बो सुट भनेको बाँसको टुसा वा तामा पनि भनिन्छ, ब्याम्बो सुट। इमिडिएटली, इमिडिएटली तत्काल, तुरुन्तै। स्ट्याटिस्टिक, स्ट्याटिस्टिक तथ्याङ्क। स्यालेरी, स्यालेरी भनेको तलब, तनखा पनि भन्छौँ हैन। फल्स, फल्स भनेको गलत वा झुटो। कटेज, कटेज भनेको झुपडी वा झुप्रो हैन, झुप्रो टाइपको कटेजहरू बनाइरहेको हुन्छ नि, सो झुपडी वा झुप्रोलाई कटेज। एनिवे जे होस्, जे भए पनि, एनिवे। लाइभलीहुड, लाइभलीहुड जीविका। इन्फर्मेसन, इन्फर्मेसन जानकारी। क्युरियोसिटी, क्युरियोसिटी जिज्ञासा। रेस्पोन्सिबिलिटी, रेस्पोन्सिबिलिटी जिम्मेवारी। पपुलेसन जनसङ्ख्या। नाइफ चक्कु। स्लिप चिप्लनु। रनिङ, रनिङ भनेको चालु वा चलिरहेको। रनिङ भनेको दौडँदै भन्ने हुन्छ। यसको अर्थ पनि अर्को के लाग्छ त? चालु वा चलिरहेको भन्दा पनि रनिङको परेको हुन्छ। म्यानर, म्यानर भनेको चाल चलन हैन, कस्तो म्यानरको मान्छे हो भन्छ नि हामीले। सो म्यानर ढङ्ग, कस्तो ढङ्ग भएको भनेर। डिस्प्याच चलानी, चलानी नम्बर यस्तो अफिसहरूमा परेको हुन्छ यो चाहिँ डिस्प्याच। Will, will भनेको पाङ्रा वा चक्का। विल, गाडीको पाङ्रालाई के भनिन्छ त? विल भनिन्छ है त। क्लेभर, क्लेभर चलाक। डोनेसन दान। क्याटल, क्याटल भनेको गाई वस्तु। काउसिट, काउसिट भनेको गाईको गोठ। प्लानेट, प्लानेट ग्रह। थ्रोट, थ्रोट भनेको घाँटी। ग्रास, ग्रास भनेको घाँस। विट, विट भनेको गहुँ। स्पिड, स्पिड गति। क्र्याब, क्र्याब पनि गगटो हो, गगटा। केज, केज भनेको पिंजरा, पिंजरा। स्पोर्ट्स, स्पोर्ट्स भनेको खेल। कफ खोकी। फार्मिङ, फार्मिङ खेती। एक्सट्रिमली, एक्सट्रिमली भनेको ज्यादै वा अत्यन्तै। एक्चुअल, एक्चुअल वास्तविक वा यथार्थ। एम्प्टी, एम्प्टी भनेको खाली। न्युज खबर समाचार। एक्सपेन्सेस, एक्सपेन्सेस खर्च। लस क्षति घाटा। इन अर्डर, इन अर्डर भनेको क्रमशः। इफोर्ट, इफोर्ट प्रयास। रियलाइज, रियलाइज भनेको महसुस गर्नु। एक्सपेन्सिभ, एक्सपेन्सिभ महँगो। रिपेयर, रिपेयर मर्मत गर्नु। ब्यान प्रतिबन्ध लगाउनु, रोक लगाउनु, ब्यान। इन्टेन्सन, इन्टेन्सन इरादा वा मनसाय। बर्डन, बर्डन भनेको बोझ, भार। रेन्ट भाडा। युटेन्सिल, युटेन्सिल भाँडाकुँडा। किचनको जति पनि भाँडाकुँडा हुन्छन् त्यसलाई भनिन्छ utensil. Wide spread, wide spread भनेको व्यापक, एकदमै फराकिलो फैलिएको। ट्रेड, ट्रेड व्यापार। प्र्याक्टिकल, प्र्याक्टिकल व्यावहारिक। इन्सल्ट अपमान गर्नु, बेइज्जत गर्नु, अपमान गर्नुलाई चाहिँ इन्सल्ट। कन्भिन्स विश्वास दिलाउनु, विश्वस्त पार्नु, कन्भिन्स। कन्फिडेन्स आत्मविश्वास, विश्वास हुनु। रिलायबल भरपर्दो, विश्वसनीय, विश्वासिलो हैन, रिलायबल। प्रोटेस्ट, प्रोटेस्ट भनेको विरोध गर्नु। अगेन्स्ट, अगेन्स्ट भनेको विरुद्ध। पुअर गरिब। डिसेन्ट्रलाइजेसन विकेन्द्रीकरण, डिसेन्ट्रलाइजेसन। सिड्स, सिड्स भनेको बिउ। आउटसाइड बाहिर। क्रप्स बाली, अनाज, क्रप्स। डिस्ट्रिब्युट वितरण गर्नु। He got, he got भनेको बोको। अनकल्टिभेटेड, अनकल्टिभेटेड भनेको बाँझो वा खेती नगरिएको। कल्टिभेटेड भनेको खेती गरिएको, अनकल्टिभेटेड भनेको बाँझो वा खेती नगरिएको। रिमेनिङ, रिमेनिङ बाँकी।
रिमेनिङ 3 डेज, 4 डेज हेर देख्नुहुन्छ नि, सो यति दिन बाँकी भन्न खोजेको। ओके, कुनै कुरा बाँकी भन्नु पर्यो भने चाहिँ। म्यानेजमेन्ट व्यवस्थापन। रिफन्ड फिर्ता गर्नु, रिफन्ड। अब्टेन प्राप्त गर्नु। प्रायोरिटी प्राथमिकता। इन्फ्लुएन्सियल प्रभावकारी। इन्फ्लुएन्स प्रभाव। कन्स्ट्रक्सन निर्माण। फिक्स्ड निश्चित। लिडरसिप नेतृत्व, लिडरसिप नेतृत्व। पब्लिस प्रकाशित गर्नु। रिप्रेजेन्टेटिभ प्रतिनिधि, रिप्रेजेन्टेटिभ भनेको प्रतिनिधि। गाइडेन्स मार्गदर्शन गर्नु। रेस्ट्रिक्सन प्रतिबन्ध वा बन्देज। प्रफिट नाफा। डिस्ट्रक्सन विनाश। अनप्लिजेन्ट नरमाइलो, सुखद नभएको हैन, प्लिजेन्ट भनेको सुखद हुन्छ, अनप्लिजेन्ट भनेको नरमाइलो। आर्टिफिसियल बनावटी। क्रुल निर्दयी, दुष्ट। बुस झाडी। अलमोस्ट झन्डै, लगभग लगभग अथवा झन्डै अलमोस्ट। कम टु नो थाहा पाउनु, come to know. Both of you तिमीहरू दुवैजना, तपाईहरू दुवैजना, both of you. Okay, that's all for today. Thank you so much for watching.